नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त, सोमबार शपथ ग्रहण हुने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) बमोजिम प्रतिनिधि सभाका सदस्य ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। असार 17 गते राति काङ्ग्रेस एमालेबीच सत्ता सहकार्य गर्न भएको सहमति अनुसार पहिलो चरणमा ओली नेतृत्वमा नयाँ सरकार बन्न लागेको हो। राष्ट्रपति कार्यालयकी सहसचिव शैलजा रेग्मी भट्टराईले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका माननीय सदस्य श्री केपी शर्मा ओलीज्यूलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम मिति 2081 असार 28 गते प्रतिनिधि सभाबाट विश्वासको मतको लागि राखेको प्रस्ताव प्रतिनिधि सभाबाट बहुमतले अस्वीकृत भएको थियो। 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री दाहालको पक्षमा 63 मत, विपक्षमा 194 मत र तटस्थमा 1 मत परेको थियो। विश्वासको मत लिने दिन 258 सांसद सहभागी थिए।
मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 258 रहेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 63 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 194 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 तथा प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 63 मत परेको र उक्त सङ्ख्या नेपालको संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
संसदबाट प्रचण्डले बहुमत गुमाएको जानकारी पाए लगत्तै संविधानको धारा 76 को उपधारा 2 बमोजिम बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि राष्ट्रपति पौडेलले आइतबार अपराह्न 5 बजेभित्र पेश गर्न आह्वान गरेका थिए। संविधानको धारा 76(2) मा भनिएको छ, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। राष्ट्रपति पौडेलले संविधानको धारा 76(2) आह्वान गरेपछि शुक्रबार नै एमाले अध्यक्ष ओली काङ्ग्रेसको समर्थनमा संसदीय दलका नेता एवं सभापति शेरबहादुर देउवाको हस्ताक्षरसहित प्रधानमन्त्रीका लागि दाबी पेश गर्न शीतल निवास पुगेका थिए। यो सँगै ओली चौथो पटक नेपालको प्रधानमन्त्री बनेका हुन्। बहुमतका लागि 138 सांसद आवश्यक भए पनि संसदको काङ्ग्रेसको 88 जना र एमालेको 79 सांसद रहेका छन्। एमाले काङ्ग्रेसको गठबन्धनलाई साना दलले समेत समर्थन गरेका छन्। नवनियुक्त प्रधानमन्त्रीको शपथ ग्रहण सोमबार बिहान 11 बजे हुने तय भएको राष्ट्रपति कार्यालयले जनाएको छ। शीतल निवासमा एक समारोहका बीच प्रधानमन्त्री ओलीले पद तथा गोपनीयताको शपथ लिनेछन्। राष्ट्रपति कार्यालयकी सहसचिव रेग्मीले संसदीय संसद सचिवालयलाई शपथ ग्रहण समारोहमा उपस्थितिको लागि सङ्घीय सांसदलाई बिहान 10:30 बजेभित्र राष्ट्रपतिको कार्यालय शीतल निवास प्रवेश गरिसक्न निमन्त्रणा सहित जानकारी गराउनका लागि पत्राचार गरेकी हुन्।